सम्झेन भने त कुट्छु नि म फेरि। जस्ता पुगेन? कसरी पुगेको त्यत्रो जस्ता?
एउटा श्याम सरले टिप्दै ल्याउँदैछ होइन,
त्यो एउटा
होइन, म कहिले पनि मेरो घर नआइज त्यस्तो भन्दिनँ होइन। जे होस्
गर्ने न पक्रिने ल, यो कहाँ राख्ने भन्ने कुरा हो।
यो चाहिँ कहाँ बस्छ भने नि, ओके, यो कहाँ बस्छ भने नि म एउटा लान्छु नि।
ल ल ल।
नमस्ते अनि स्वागत छ तपाईहरु सम्पूर्णलाई मेरो गाउँघर च्यानलमा। आज पनि सधैँ जस्तो नयाँ भिडियो लिएर आएको छु। भिडियो चाहिँ अनु बहिनीहरूकै बारेमा हुन लागिरहेछ, तर आज चाहिँ अलिकति भिडियोमा नयाँ नयाँ विषयहरू पनि थपेको छ। अब जस्तो कि योभन्दा अघिल्लो अब तिनजुरे अनलाइन मिडियाले चाहिँ सनम समीरको उद्धार गरेको थियो र उहाँहरूको दिदी सुनिता धिमाल पनि अनुहरूको घर हेर्न आउनु भएको छ। उहाँ चाहिँ मुस्ताङ उता लमजुङ जानुभएको थियो भाइहरूको लागि भनेर। अहिले उताबाट फर्किँदाखेरि अनुहरूको घरमा आउनु भएको छ र खेम सर, हाम्रो देवेन्द्र लिम्बू अनि विक्रम लिम्बूसँग भेटघाट पनि गर्नुभएको छ। त्यो भिडियो पनि मैले यसमै हालेको छु र अनुको हजुरआमाको घर पनि बनेर तयार भइसक्यो लगभग लगभग, त्यो भिडियो पनि छ। अनि त्यसपछि अब अनुको घरमा पनि अब सबै कामहरू प्लास्टरको ढलानको कामहरू सबै भइसक्यो अनि अब अलिअलि बाँकी छ र अगाडि हाल्ने रेलिङहरू अनि त्यसपछि गमलाहरू लिन चाहिँ जानुभएको छ। त्यो भिडियोहरू पनि मैले हालेको छु, हेर्दै गर्नुहोला, साथ दिनुहोला, सपोर्ट गर्नुहोला भन्न चाहन्छु। अनि जसले पनि भिडियो हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब तपाईँहरूले पनि यो भिडियो हेरेर चाहिँ अब सहयोग गर्नु मन लाग्छ भने तिनजुरे अनलाइन मिडियाको नम्बर मैले यहाँनिर राखिदिएको छु, त्यसमा हेरेर तपाईँहरूलाई पनि सहयोग गर्न मन लाग्छ, जति सक्नुहुन्छ त्यति सहयोग गर्न सक्नुहुन्छ तपाईँहरूले पनि। त्यति भन्दै आजको भिडियो चाहिँ म सुरु गर्न चाहन्छु।
अनि के छ सुनिता?
ठिकै छ।
अहिले त तिमी त भाइरल पुरा युट्युब चलाइरहेको छ, ब्लग हो?
हजुर, ब्लग हो।
कहाँ लमजुङ गएको थियौ?
लमजुङ गएको थिएँ भाइहरूलाई छोड्नको लागि। अनि अहिले अब उनीहरू त्यहाँ बसेर खुसी भएको देखेर चाहिँ म चाहिँ फर्केको उताबाट।
ए त्यहाँनिर लमजुङ कति महिना बस्नुभयो?
एक महिना बसेँ होला म चाहिँ।
एक महिना बस्यो।
हजुर।
हाम्रो सोनम के रहेछ?
सोनम अहिले स्कुल लागेको छैन, अब लागेपछि चाहिँ एडमिसन गर्ने अरे, अनि त्यस्तो सल्लाह आयो, अनि त्यही भएर म चाहिँ फर्केको।
अब एक महिनामा लमजुङको, अब हामी पनि एक महिना नै डुल्यौँ पहिला चाहिँ।
हजुर।
एक महिनामा कहाँ कहाँ डुल्नु भयो?
म मनाङ गएँ, अनि गाउँ पनि गएँ, सिउरुङ पनि गएँ, अनि कान्छी फुपू अनि सोल्टी अनि फुपाजुलाई पनि भेटेर आएको।
ए अँ,
अनि लमजुङ पुरै घुमेँ भनौँ न।
हाम्रो तिनजुरे अनलाइन टिभीलाई सोधेन त्यहाँ?
सोध्नुभयो, उहाँहरूले सम्झिराख्नु भएको छ होइन, यति धेरै ठुलो काम गरिदिनु भएको छ भनेर एप्रिसिएट गर्दै हुनुहुन्थ्यो सबैजनाले।
सम्झेन भने त कुट्छु नि म फेरि। यो चाहिँ चाइनिज हुक्का हो। यो चाहिँ यस्तरी राख्ने ठाउँ हो, यसरी। यो चाहिँ होइन अनुको यो 3 बच्चाकोमा अब अन्तिम अन्तिम है त।
ल त यो सघाइदिउँ त यो
ल सकाइदिउँ त। चाइनिज हुक्का, चाइनिज हुक्का यो कति 44वटा लाँदैछौँ होइन, 44वटा।
होइन, चाइनिज हुक्का
ल कसरी हाल्ने? 18वटा भयो, 18 19 20वटा भयो
फुल लिन चाहिँ आइरहेको छौँ होइन नर्सरीमा अनुको लागि।
अनुको लागि होइन।
तर कुन फुल लाने भनेर यहाँ दोधार परिरहेको छौँ हामी।
कुन ल कुन कुन खोला कुन चाहिँ ओ बहिनीले भन्छ ल। ल ओ श्याम सुन्नु न, सदाबार फुल्ने ल कुन
हाम्रो यहाँ आउनु त यो एउटा सदाबार फुल्ने हो, एउटा श्याम सरले टिप्दै ल्याउँदैछ होइन।
त्यो एउटा हो, त्यो एउटा फोक्से, फोक्से हो, फोक्स बोक्से, बोक्से। ल नर्सरीमा आयौँ आज अनुको घरमा सजाउनेको लागि। आज चाहिँ चाइनिज हुक्का अनि हरेक कुरा यहाँ छ, अनि यसो लानु भनेर। अब यहाँ हेर्नु है, यो ढलाई यसरी बनेको छ। अनि च्याटक्कै अब यता आउँ, तपाईँहरू यहाँ आउँ। अब यहाँ आइसकेपछि हेलो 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 हेलो, के छ खबर? ठिकै छ। ल यता हेर्नुहोस् है, अब आमा बाउको चट्टै यहाँनिर हेर्दा हेर्दै सकियो घर अनुको हजुरआमा। पहिला मलाई पानीले भिज्यो के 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 भन्थ्यो, आज सकिगएछ, अलिकति माथि बाँकी रहेछ होइन। गएछ कि मिस्त्री क्या हो, किन नसकेको रे?
गइसक्यो त। खोइ यहाँ जस्ता पुगेन।
जस्ता पुगेन? कसरी पुगेको त्यत्रो जस्ता?
पुगेन।
अब के चाहिँ हाल्नु पर्ने, किन ल्याउनु पर्ने के हो?
अनि।
खतम भयो। यहाँ खोइ एरिया ठुलो छ नि त, हट खत्रै भएछ नि हौ, टन टन भएछ नि हौ घर त। आमामामा, यस्तो यो काठ मात्रै तल घर र यो घरको लागि 56,560 कतिको लागेको छ है यो काठ मात्रै किन्दाखेरि। काठ मात्रै 56,000 महँगो। अब त्यो च्यादर 66,500को हो होइन। अब यता देखाउँ एकचोटि, यहाँ माथि आउनुहोस्, यहाँ माथिको भिजिट गरौँ हामी। यो घर पहिला चाहिँ हल्लाउँदाखेरि कस्तो ऱ्याङ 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 हल्लिन्थ्यो है। यो देखाउँ लो, हेर्नुहोस् त। अब यहाँ अलिकति यहाँ माथि मगरा लाउनु बाँकी रहेछ, धुरी मार्नु बाँकी रहेछ। निकै काम त भयो तर हेर्दा हेर्दा हेर न कस्तो लुक्सहरू पनि। अब यो त साँच्चै राम्रो घर बन्यो क्या। अब तपाईँको मर्मत मात्रै भन्ने खालको थियो। हाम्रो कुसुम लाङ्दे दिदीले चाहिँ सुरुमा पहल गर्नुभएको, अनि हेर्दा हेर्दै आज के के भयो भयो होइन। हाम्रो अनुको चाहिँ अलिक राम्रो भयो। अनुको त अब स्पेसल यहाँ त 10-15 लाखै खर्च।
र समीरको कर्म दिने दिदी उहाँ सुनिता धिमाल, उहाँ पनि आफ्नो भाइहरूलाई छोडेर आउनुभएको छ यहाँ भेट्नको लागि। सुनिता धिमाल भन्ने को हो सायद अनुले चिनेको छैन होला, चिनेको छौ? को हो लु भन।
सनम र समीर दाईको कर्मा दिने दिदी।
ओके, उहाँले कसरी चाहिँ सनम र समीरलाई पढाउनु भयो, हुर्काउनु भयो, के के गरेर थाहा छ?
थाहा छैन यो त।
थाहा छैन होइन? ओके, फरक यति छ, तिम्रो बुवा त बित्नुभयो हो, मम्मीले जन्म दिनुभयो नि होइन, तर छोडेर जानुभयो हो। तर उहाँ यस्तो मान्छे, यस्तो व्यक्ति हो, अरूको छोराछोरी पनि सम्हालेर पढाइदिने मान्छे हो, बुझ्नुभयो? जो कोहीले सक्दैन क्या है, हो त्यस्तो मान्छे। एकदमै खुसी लागेको छ। चिन्नुभयो नि होइन मजाले, नमस्ते त गर्नुभयो?
गरेको गरेको टिकटक पनि बनाएको।
ओके, बनाएको? ए अँ ल। अनि सुनिता बहिनी, अनि के थियो उता, अब कसो भयो लमजुङ, कहाँ कहाँ घुम्नुभयो यसो सुनौ न।
म लमजुङ घुमेको अनि माथि गाउँ सिउरुङ पनि गएको, कान्छी फुपूलाई अनि फुपाजुलाई अनि सोल्टी सबैजनालाई भेटेको।
हजुर। अह अह
अनि लाली गुराँस टिप्न पनि गएँ।
अँ अनि मुस्ताङ ए मनाङ।
मनाङ पनि गएँ, घुमेर आएँ।
अह अनि सनमले भेनाजु खोजिदिन्छु भन्थ्यो, पाएन?
हजुर। अब पछि खोजिदिन्छ अरे, अहिले चाहिँ नखोजौँ दिदी, अहिले चाहिँ सबैजना युकेमै बस्दो रहेछ भन्छ।
ओके, अनि के भन्छ, अनि छुट्टिने बेला सनमलाई कसरी मनाउनु भयो?
जे होस् म त्यहाँ बस्नुको रिजन भनेको चाहिँ ऊ अरू साथी होइन, अनि मम्मी होइन, कान्छी मम्मी अनि अरूसँग हेलमेल गरोस्, खुसी होस् होइन, त्यसपछि मात्रै म फर्किन्छु भनेर चाहिँ सोचेको हो।
अँ
अनि ऊ खुसी भएको देखेर चाहिँ जे होस् म चाहिँ फर्केको हो। अनि उसलाई मनाएको जे होस् अब बाध्यले उता बस्नै परेको छ होइन, दिदीसँगै बस्छु भन्दा पनि अब लास्टमा बुवाले दिनु भएन नि त, अनि बुवाको कुरा पनि सुन्नु पर्यो होइन, रिस्पेक्ट गर्छु उहाँको डिसिसनलाई पनि।
ए
जे होस् मान्यो, जे होस् अब दिदी बस्छु यहाँ, सकिनँ भने चाहिँ म कुदेर आउँछु नि फेरि भन्छ।
पायो त होइन, नआइज भन्नु मिलेन होइन।
हजुर, मिलेन, कहिले पनि भन्दिनँ नि म त, नआइज भनेर पनि भन्दिनँ। जे होस् ऊ एक्लै त आउन सक्दैन, जे होस् होइन, सानै छ, त्यही भएर मेरो लाइक म फ्री छु भने चाहिँ म हेर्न पनि जान्छु उसलाई।
यस्तो हुँदो रहेछ क्या बहिनी। अब तपाईँले जुन किसिमले भोगाइ तपाईँको चाहिँ अहिले अनुभव भयो नि, म पनि त्यस्तै भएछ क्या।
हजुर।
जब मैले बिहे गरेँ, अनि बिहे गर्दाखेरि चाहिँ ससुराबा चाहिँ हुनुहुन्न थियो।
हजुर।
अनि बिहे गरिसकेपछि बिहे गरेको केही महिनामै सासुआमा पनि प्यारालाइज हुनुभयो, अनि सासुआमा पनि बित्नुभयो।
हजुर।
अब मेरो एउटा साली बहिनी थियो, अनि जेठी सासू पनि हुनुहुन्थ्यो, उहाँ पनि बित्नुभयो। उहाँको छोरी र साली बहिनी मसँगै हुर्कियो क्या होइन।
हजुर।
दिदी भेना नै अब उनीहरूको बाउ भने पनि आमा भए पनि म र मेरो श्रीमती दुईजना थियौँ।
हजुर।
अनि उनीहरूले अब अगाडि बढाउँदै जाँदा पढाउँदै जाँदाखेरि चाहिँ अब आज जापान जाने समय आयो होइन, बहिनीले जाने भनेपछि। अनि आज फ्लाइटको टाइममा चाहिँ उसलाई छोड्दाखेरि त्यो हुन्छ नि, त्यो मुटु नै ब्ल्याङ्ग फुटे टाइपको होइन, हो त्यस्तो खालको फिल हुँदो रहेछ क्या।
हजुर।
किनभने त्यो केटाकेटी सानैदेखिको अब आफूसँग हुन्छ होइन।
हुन्छ।
अनि त्यो छोड्न चाहिँ गाह्रो नै गाह्रो चाहिँ हुँदो रहेछ होइन?
धेरै नै गाह्रो हुन्छ, इमोसनली हर्ट हुन्छ क्या, लाइक दुख्छ।
इमोसनली हर्ट होइन?
हजुर
भाइहरू पढाउँछु भनेर विदेश पनि जानुभएको थियो होइन?
हजुर,
तर अब पनि सम्बन्ध त त्यही रहिरहोस् तपाईँहरूको होइन?
त्यही रहन्छ होइन। म कहिले पनि मेरो घर नआइज त्यस्तो भन्दिनँ होइन। जे होस् मेरो माया भन्ने झन् म त धेरै नै खुसी हुन्छु, किनभने मसँग बस्दाखेरि होइन दिदी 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 जतिखेर पनि दिदी दिदी भन्छ नि त ऊ त होइन। सोनम चाहिँ धेरै नै क्लोज छ मसँग, सानैदेखि क्लोज हो, त्यही भएर म चाहिँ एकदमै उसको चाहिँ माया लाग्छ।
अब सनम समीर उता पढ्दा पनि त अब तपाईँ त फेरि विदेश जानुहुन्छ होला होइन?
हजुर,
अनि उता पढ्दा पनि त जुन किसिमले पहिला खर्च हेर्नुहुन्थ्यो त्यसरी हेर्नुहुन्छ कि नै अब चाहिँ?
त्यो सिचुएसन अनुसार हुन्छ, या if critical कन्डिसनै छ भने पनि हेल्प गर्नु त पर्ने नै हुन्छ होइन, किनभने अहिलेसम्म त्यो रिलेसनसिप त टुटेको छैन नि त, एउटै त्यो पहिला जस्तो थियो अहिले सेम त्यस्तै नै हो म होइन।
टुटेको छैन, हो हो। ओके, अब सुनिता बहिनीलाई रातिको समय भए पनि आनु बहिनीको घर भिजिट गराउँछु है।
हुन्छ।
ल आउनुहोस्।
अनि एकदमै खुसी लाग्यो होइन, किनभने बहिनीको फ्युचर तपाईँहरूले यति धेरै मजाले बनाइदिनु भएको छ कि बहिनीको मात्र होइन बाजे बोजूको पनि त हो नि होइन, उहाँ पछाडि बन्दैछ।
हजुर हजुर, बन्दैछ। जम्मा जम्मी यहाँ 4वटा घर बन्ने भयो।
हजुर, चारवटा भनेपछि त अनि एकदमै राम्रो कुरा हो नि त, लाइक आफ्नो उहाँको आफन्त मान्छेहरू, क्लोज मान्छे भनौँ न होइन।
हजुर हजुर।
अनि धेरै नै खुसी लाग्यो जे होस् यो सबै देखेर चाहिँ। लास्ट टाइम आउँछु भनेर सोचेको थिएँ, बल्ल यो टाइम चाहिँ पाएँ। आज घर फर्किँदै थिएँ अनि यहाँ बहिनी घरमा कि
वाउ,
गमला पनि आयो, कतिखेर आउँछ भनेर पर्खाइमै बसिरहेको थियौँ नि त
गमला फुल पनि छ पर।
हो हो हो, यी हेर्नुहोस् यो चाहिँ नि, ओके, यो चाहिँ कहाँ बस्छ भने नि, ओके, यो कहाँ बस्छ भने नि म एउटा एउटा लान्छु नि।
हामी। ल सब झिक्ने गर्ने न पक्रिने ल, यो कहाँ राख्ने भन्ने कुरा हो।
एउटा ल ल ल ल तिमी त्यो सबैले बोक त, ल
ल
यहाँ आउनु ल,
एउटा एउटा बोक।
पछार्नु हुँदैन नि यो, फेरि
फेरि फ्याँक्यो कि अनि त्यहाँ कि फुट्छ।
फुट्छ नि, फेरि फुट्छ।
ल एक्जाम्पलको लागि यो हुक्का
अहिले यहीँ राख्नु कि सबैजनाले यहाँ राख्नु कि यहाँ राख्नु ल।
होइन त्यहाँ होइन, ऊ यो भोलि काम हुन्छ, अलिक ठाउँ राख्ने। कसरी राखिन्छ देखाउ न ल, एक्जाम्पल
यसरी यसरी यसरी
यो एक्जाम्पल यसरी
खोइ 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 एक्जाम्पल कसरी राखिन्छ ल ल कसरी अर्को एउटा ट्याक्क ट्याक्क
यसरी हो, यसरी बस्छ। एउटा अलिकति
ट्याक्क
नजिक नजिक राखिन्छ, नजिक नजिक यसरी नजिक नजिक हो, यतिमा बस्छ।
हो, यतिमा बस्छ।
हो
हो, माथि लेन्टल हुन्छ, तल लेन्टल
माथि ल्यान्टल हुन्छ, तल ल्यान्टल हुन्छ। लास्ट यो नभेटाएर हामीले सिमेन्टीको भए पनि ल्याउन खोजेको थियौँ, तर भेटाएर छोड्यौँ यहीँ।
भेट्यो होइन।
भेट्यो, लास्टमा चाहिँ भेट्यो।
यो राम्रो हो नि त, यसको हो नि त, चिल्लो छ।
दामी छ यो, चिल्लो छ।
लु यो नानी हो, फुट्छ होइन।
ल अब उता राखौँ, एक
एक ठाउँ राखौँ न यो सबै
ओके, यो
ठाउँ उपर राखौँ, उपर कहाँ खाट पनि राखौँ।
बोकेर खाटमुनि राख्दा पनि हुन्छ, यो घरभित्रको खाटमुनि राखौँ न, यो
खाटमुनि राख्दा पनि हुन्छ।
ल यो घरबत्तीको होइन, घरभित्रको त हुँदैन, त्यो
उसले टेक्छ, केटाकेटीले टेक्छ।
खाटमुनि
खाट मुनि क्या, खाट मुनि।
ए अँ लु त्यसो गरौँ।
ल ल ल ल्याऊ ल्याऊ ल्याऊ, अब ल्याऊ, यो हेर्ने मात्रै हो, यो पछि यहाँ घर बन्दाखेरि अब फिनिसिङमा आउँछ यो।
सबैले बोक।
ल लु यो नि यसरी राख्ने, उता पनि यसो यतिमा राख्ने गमला है।
ल अँ अँ त्यो गमला लाउने ऊ रहेछ फेरि, मल यिनीहरूको मलै रहेछ। तर मल किन्नु पाउँछ अरे हौ परै,
अनि यहाँ पनि हेर, यहाँ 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 हेर, यहाँ हेर कान्छी, यहाँ हेर, यहाँ पनि राख्नु पऱ्यो है गमला। पछि यसरी सरक्क हुन्छ,
फुटाउनु भएन नि त लाठी, हेर्नु पऱ्यो नि त कस्तो लाठी रहेछ।
हेर्नु पऱ्यो नि त। लु उसो भए यहाँ गर तैँले, यहाँ राख्दा हुन्छ
म फुटाइदिन्छु भन्दैछ अघिदेखि नै। के अरे ओ नक्कली, तिमीले फुटाउँछु भन्दैछौ हो?
हो
फुटाउने तिमीले? अघि फुटाइदिन्छु भन्दैछ।
है। लु यसरी राख्ने यो। अब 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 बुझ्यौ आनु?
होइन, मलाई अघि म फुटाइदिन्छु भन्दैछ मलाई।
अनु अब बुझ्यौ घर कसरी बन्दैछ?
म तिमीलाई म फुटाइस् कि अनि मैले जानेको छु।
कति गमला कतिवटा आयो?
खेम्लुङा 12वटा बाटो यसले भन्दैछ कि म फुटाइदिन्छु भन्दैछ है खेम्लुङा, यसले अघिदेखि म फुटाइदिन्छु भन्दैछ।
12वटा
बारीमा लगेर।
पुग्छ होला।
बारीलाई म लगेर म कुटिदिन्छु नि फेरि म।
कतिवटा? कति 12वटा होइन? पुग्छ होला। पुग्छ पुग्छ।
ओए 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 के अरे?
के अरे?
चाहिँ हामी भिडियोको अन्तिम अन्तिममा आइसक्यौँ। अनि जसले पनि भिडियो हेरेर अन्तिमसम्म हेरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मैले एकपल्ट फेरि दोहोऱ्याएँ, जसलाई पनि अब हुन त यो भिडियो अब अरूकै हो होइन, तिनजोरी अनलाइन मिडियाले बनाएको पत्रकारहरूको भिडियो हो। उहाँहरूको भिडियो चाहिँ मैले खास हाल्नुको कारण चाहिँ किन भन्दाखेरि अब सबैसँग यो भिडियो नपुग्न पनि सक्छ नि त होइन। अनि अब मेरो भिडियोबाट पनि जसले हेर्नुहुन्छ अनि जसलाई पनि सहयोग गर्न मन लाग्छ उहाँले चाहिँ डाइरेक्ट तिनजोरी अनलाइन मिडियालाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। मैले नम्बर सुरुमा पनि भनेको थिएँ, यहाँनिर मैले छोडिदिएको छु नम्बर ब्यानरमा, त्यहाँ हेर्नु होला अनि कल गर्न सक्नुहुन्छ। तपाईँहरूलाई जसलाई पनि सहयोग गर्न मन लाग्छ, सहयोगी मनहरूले सहयोग गर्दा हुन्छ। अनि आजको भिडियो चाहिँ अब यति नै हुनेछ। र अब नयाँ नयाँ अपडेटहरू के के हाल्छ तिनजोरी अनलाइन टिभीले, म पनि त्यो हाल्दै गर्नेछु। र यसरी नै भिडियो हेर्दै गर्नुहोला, साथ दिनुहोला भन्न चाहन्छु। र आजको लागि चाहिँ यो भिडियो यहीँ बिदा लिन चाहन्छु भिडियोबाट र फेरि अर्को भिडियोमा भेट हुनेछ भन्दै